नमस्कार, म बुद्धि चामलिङ राई। यो सामाजिक काम गर्ने क्रममा कोहीले बजारको फोहोर उठाउने पहल गर्छु, कोहीले यो बजारको सडक डिभाइडर राख्छु, कोहीले मानवको सेवा गर्ने बेला अशक्त व्यक्तिहरूलाई घर निर्माण गर्ने काम गर्छु, कोहीले यो रोगले ग्रस्त भएको यो विभिन्न रोग लागेका मान्छेहरूलाई आर्थिक अभावले रोग लागेका र उपचार गर्न कठिनाइ भएका मान्छेहरूको पहल गर्ने काममा सामाजिक काममा बिहानदेखि बेलुकीसम्म लाग्छु। र आज 2082 साल असोज महिनाको 6 गते सोमबार म यस्तै सामाजिक काम गर्नमा एउटा काममा जोडेको छु। 2082 साल जेठ महिनाको 19 गते हामीले गाईघाट बजारको बुझ्ने हो, उहाँको घर चाहिँ त्रिभुवन नगरपालिका वडा नम्बर 13, तर उहाँ गाईघाटकै पिपल चोक योमा बसिरहनु भयो त। उहाँको नाम सुस्मिता राई परियार हो। उहाँ अहिले उमेर 38 वर्ष हुनुहुन्छ र उहाँको श्रीमान चाहिँ सन्तोष परियार हुनुहुन्छ। उहाँहरूको दुईवटा छोराछोरी छ। ठुलो छोरा छ 14 वर्षको, 8 क्लासमा पढ्दैछ त्रिभुवन माविमा, र छोरी छ 12 वर्षको, 6 क्लासमा पढ्दैछ। र उहाँहरूलाई देब्रे स्तन क्यान्सर भएको थियो। देब्रे स्तन क्यान्सर भएपछि उहाँहरू यो पारिवारिक आर्थिक विपन्नका कारण उपचार गर्न सक्नुभयो र उहाँलाई हामीले मै बुद्धि चामलिङकै नेतृत्वमा होइन पहल यो विभिन्न आर्थिक सहयोग उठाएर हामीले 70,000 पैसा उठाएर चाहिँ उहाँको देब्रे स्तन क्यान्सर अपरेसन गऱ्यौँ र हामीले त्रिभुवन नगरपालिकाको एम्बुलेन्स चाहिँ निःशुल्क लगेर जेठ 19 गते लगेर भरतपुर क्यान्सर अस्पतालमा 29 गते अपरेसन गऱ्यौँ। र त्यो अपरेसन पछाडि किमो लगाउनुपर्छ भन्दै थियो र 5,80,000 चाहिन्छ डक्टरले भन्दै थियो। पछाडि त्यो किमो नलगाई 15 चोटि सेक्दाखेरि हुन्छ भन्ने कुरा डक्टरको कुरा आएछ। हामीले फेरि 80,000 पैसा लाग्छ भन्यो र हामीले 80,000 पैसा उठाउँदाखेरि 90,000 पैसा उठाएछ। त्यो अहिले अब 3वटा मात्रै बाँकी छ लगाउनलाई र 1.5 महिना भइसक्यो उहाँहरू चाहिँ अहिले भरतपुर क्यान्सर अस्पतालमा हुन्छ। र त्यो 80,000 पैसा उठाउने बेला हामीलाई के भनेर भने डक्टरले ब्लड पनि चेक गर्नुपर्छ, हप्तै पछि 5,000 चाहिन्छ भनेन कि। त्यति भनेको हामी त्यति नै पैसा उठाउँथ्यौँ। तर त्यो पैसा अनि त्यो नभनेर 80,000 मात्रै भनेर हामीले 80,000 पैसा त्यहाँ तिर्यौँ, 10,000 भाग दियो, त्यो आउन जाने गाडी भाडा लाग्यो। अनि समस्या अहिले कहाँ भन्दाखेरि अहिले उहाँहरूले 15वटा सेकाइमा चाहिँ अब 3वटा मात्रै सेकाइ बाँकी छ। आइतबार हिजो ब्लड चेक गर्यो, एक हप्तामा ब्लड चेक गर्दा 5,000 लाग्दो रहेछ। र बुधबार फेरि अर्को एउटा चेक छ र उहाँहरू 1.5 महिना जति होटलमा बस्नु भएको, त्यहाँ बस्दाखेरि एउटा कोठाको चाहिँ 300 लिँदो रहेछ। म आफै स्वयं गएको छु तर म बसिनँ। उहाँहरू बसेको बेडको 300 र खाएको फाल्टो रहेछ, 13,000 जति उहाँहरूलाई खाएको त्यहाँ तिर्नु छ। अनि अब बुधबार चाहिँ 5,000 चाहिँ यो के अरे ब्लड चेक गर्नु छ भने चाहिँ 18,000 पैसा अब चार्ज चाहियो र हामी 13 गते त्यो बिरामीलाई ल्याउँदैछौँ, चेक गरेर सक्सेस गरेर ल्याउँदैछौँ। त्यसको लागि हामीले पैसा विभिन्न दाताहरूले सहयोग गरेको छ, मन सहयोगी मनहरूले दिइराख्नु भएको छ। भर्खर हिजो मलाई यो हाम्रो राजावास भएको एकजना व्यक्ति पोर्चुगलतिर हुनुहुँदो रहेछ, उहाँले 1650 पठाउनु भएको छ। त्योभन्दा अगाडि 1850 भने 16 र 18, 16 18 भनेको 16 18 भनेको 3400 जति पैसा मसँग भयो। अब हामीलाई चाहिएको भनेको पैसा 34 भनेको 18,000मा होइन, त्यही 13,000 जति चाहिएछ पैसा। त्यही क्रममा चाहिँ यो विभिन्न सामाजिक सञ्जालमा देखेर स्थानीय यहाँकै भएर हजुर सावित्री राई तिनुङ हुनुहुन्छ, थुलुङ राईज्यू हुनुहुन्छ, उहाँले पनि सहयोग गर्छु भनेर म अहिले यहाँ आइपुगेको छु गाईघाटमा उहाँको निवासमा।
हजुर हजुर
उहाँले केही उहाँ सुस्मिता राई परिवारलाई सहयोग गर्नुहुन्छ होइन, म त्यो लिएर उहाँहरूलाई भन्छ यहाँले यो यहाँ सहयोग गरिदिनुहुन्छ हामीलाई यो सुस्मिता राई परिवार 4,000 सहयोग गर्नुभएको छ।
हजुर। यहाँ मैले 4000 सहयोग गर्दैछु मेरो यहाँ स्वर्गीय बाबा आमाको नाममा चाहिँ।
स्वर्गीय बुवा आमा जो उहाँको हजुरको बुवा यी गाईघाटे नाम के भन्नुभयो?
हजुर, हामी तिलकबहादुर राई र पञ्चमाया राईको नामबाट हामी थुलुङ परिवारबाट।
तिलकबहादुर राई। तिलकबहादुरको र पञ्चमायाको नाममा उहाँले 4,000 सहयोग गर्नुभएको छ, दिनुभएको छ है।
हजुर, थुलुङ परिवारबाट हामीले।
उहाँ तिलकबहादुर राई चाहिँ कति सालमा बित्नु भएको?
हाम्रो बाबा बित्नु भएको चाहिँ अहिले 16 15 पुगेर 16 लाग्नुभयो।
ए 16 वर्ष भइसक्यो है, 16 5 वर्ष हुनुभयो है।
हजुर, आमा बित्नु भएको 5 वर्ष लाग्नुभयो।
उहाँको सम्झना, उहाँ चाहिँ पूर्व लाउरे पनि खानुहुन्छ, उहाँहरूको घर चाहिँ गाईघाटकै यो विशाल बजारमा हुनुहुन्छ र उहाँहरूको सम्झना आउँछ।
हजुर हजुर हजुर
अनि तपाईँले यसरी यो पैसा 4,000 दिनुभयो हामीलाई, ठुलो यो रकम हो उहाँहरूको स्वास्थ्यको लागि। जो मान्छेहरू त्यो स्तन क्यान्सर भएको बिरामीलाई चाहिँ नगरपालिकाले मासिक रूपमा कति 5,000 कति दिँदो रहेछ होइन, त्यो पैसा पनि नआएर रोकिन छ।
हजुर
र उहाँको श्रीमान सन्तोष भाइले हजुरले बोलेको पनि देख्नुभयो, दिनै पछि उहाँले मलाई भनेको भनेको छ।
हजुर हजुर
म पनि अब एउटा पहल गर्दै कति पैसा मागौँ भन्नुहुन्छ है, मान्छेले विभिन्न कुरामा आएर छ।
हजुर
र उहाँहरूलाई हामीले सुरुमा 70,000 उठायौँ, त्यो पछाडि 90,000 उठायौँ र अस्ति भर्खरै 5 दुना 10,200 पठाएको छु र अहिले मसँग 3400 छ र यहाँले दिनुभयो 4,000 दिनुभयो, यो पैसा हुँदैछ।
हजुर।
कसरी यहाँलाई चाहिँ यसरी यो सहयोग गर्न मन लाग्यो कि?
हामीलाई अब किनभने हामी अब अलिअलि बिरामीहरूलाई चाहिँ होइन अब सहयोग गरौँ आफूमा छ भने चाहिँ भनेर अब मेरो बाबा आमा, हाम्रो बाबा आमा बित्नु भएकोमा चाहिँ हामीले पहिला पहिला पनि हामी सहयोग गर्थ्यौँ। अब त्यत्तिकै हामीले होइन अहिले चाहिँ अब हाम्रो उहाँ पत्रकार भाइसँग सम्पर्क भएकोले गर्दा अब उहाँलाई नै बोलाएर होइन, नत्र त हामी सानो सानो सहयोग चाहिँ गर्छौँ।
हजुर। ए
अब त्यस्तो चाहिँ अब कस्तो भने हामीले त्यो अरूलाई देखावटी चाहिँ हुँदैन क्या हामीले।
ए होइन, यो देखावटी कसो गर्नु चाहिँ यहाँ हजुरले यो दिनुभएको थियो, म यसरी भिडियो पनि बनाउँदिनँ, लाइभ पनि गर्दिनँ।
हजुर हजुर हजुर
किन भन्दाखेरि अहिले सुस्मिता राई परिवारहरू मैले भने हजुरलाई होइन, आज 6 गते 13 गते ल्याउँदैछौँ गाई होइन, उहाँहरूको अपरेसन सक्सेस भयो।
हजुर हजुर हजुर
मैले पनि पहल गरेँ, नभए उहाँहरू कोठामै बसेर निराश भएर बसेको थिएन।
हजुर
हामीले के भन्यौँ भने उहाँको 14 वर्षको छोरा छ अनि 12 वर्षको छोरी छ, ती छोराछोरी पनि भोलि बढ्यो भने त पैसा त कमाउँछ नि त।
हजुर हजुर हजुर
अनि अहिले 70,000 पैसा नभएको हुनाले ती मान्छेहरू त अकालै मर्नु भएन मेरो चाहना हो। र मैले बजारमा देख्नुभयो, मैले मालै लाएर 5 रुपियाँसम्म सहयोग उठाएर हरेकको रेकर्ड राखेर गएर चाहिँ उपचार भएको छ।
हजुर
यहाँले दिनुभएको ठुलो उहाँहरूको लागि जीवनदान हुनुभएको छ। र हामीले यो भिडियो बनाउँछ, अरूले पनि अझै हामीलाई 3400 भनेको यो 4 3 7,000 भयो, अझै हामीलाई 11,000 जति पैसा आउँछ।
हजुर
बिनु राईज्यूले दिने कुरा गर्दै हुनुहुन्छ, उहाँले पनि दिनुहुन्छ र कमसेकम उहाँहरूलाई बचाउँ भन्ने लागेको छ।
हजुर।
यहाँलाई धेरै धेरै धन्यवाद यहाँको आएको छ। र हाम्रो यहाँको बुवा तिलक बहादुर राई र आमाको नाम के भन्नुभयो, पञ्चमाया राईकोमा हामी दिवंगत आत्माको चिर शान्तिको कामना गर्छौँ।
पञ्चमाया राई।
उहाँहरूको हामी बेला बेलामा गइरहेको छौँ, यो जुन समाधि स्थलमा उहाँहरूको हामीले समाधि स्थल पनि दिएको छौँ।
हजुर हजुर
र यहाँलाई धेरै धेरै धन्यवाद नाना।
हजुर
अब यहाँले सहयोग गर्नुहुन्छ र यो पैसा हस्तान्तरण चाहिँ म उहाँहरूलाई गर्नेवाला छु र उहाँहरूलाई बचाएर ल्याउँछु र यहाँहरूलाई फेरि उहाँहरूलाई पनि देखाउनेछु।
हजुर हजुर।
हस्, धन्यवाद। अहिले
हामी त धेरै नै सहयोग गर्छौँ, किनभने माथि आँखा हस्पिटलमा नि हामीले बाबा आमाको नाममा सहयोग गरेछौँ होइन।
ए
त्यसको लागि पनि आँखा अपरेसनको लागि पनि त्यहाँ पुल बनाउने भनेर पनि भाइले हङकङबाट पनि ठुलै रकम पठाएको थियो होइन।
ल ए ए ए ए
त्यो पुल चाहिँ बनाउनु सकेको छैन।
ए ल हस्, यहाँलाई धेरै धेरै धन्यवाद, यहाँले सहयोग गर्नुभयो।
हजुर हवस् हजुर हस् हुन्छ।
हस्, धन्यवाद। हस्, ऊ सन्तोषले उहाँबाट हेरिरहेको थियो रहेछ।